जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद दिन चाहन्छु।
त्यतिखेर पनि हामीले भनेको थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ।
फेरि कानुनी प्रक्रिया अरू बाँकी नै छ अघि भने जस्तै, त्यसैले गर्दा स्वतन्त्र रूपमा समाजमा उहाँ अझै फर्किनुहुन्न, तर पनि एउटा अंश टुङ्गिँदै गयो, अगाडि बढ्दै गयो, यसले केही विश्वास दियो, त्यो एउटा कुरा। अर्को कुरा, हामी विभिन्न क्षेत्रबाट आफ्नो पृष्ठभूमि त्यागेर राजनीतिमा देशको लागि केही राम्रो गर्छौँ भनेर आएका व्यक्तिहरूलाई, अभिभावकलाई नै पटक पटक विभिन्न बहानामा विभिन्न प्रहारहरूले गर्दाखेरि हामीलाई कमजोर त पक्कै बनाइराखेको थियो नि, होइन, कमजोर बनाइराखेको थियो। र त्यस्तो अवस्थामा यस्तो अपेक्षाकृत अलि सकारात्मक आशलाग्दो निर्णयले गर्दाखेरि हामी भावुक पनि छौँ, हामी खुसी पनि छौँ।
तानतुन गरेर भक्का नभक्का कुराहरू एकदम मिल्दै नमिल्ने गरेर अभियोजन चाहिँ नि जोडेको देखिन्छ। यो अभियोजनलाई हेर्दाखेरि पनि त्यो सरर खोला बगे जस्तो हुन्छ नि त होइन अभियोजन गर्दाखेरि त। तर यो अभियोजन तपाईँहरूलाई पनि पढ्नमा आग्रह गर्दछु। कास्की जिल्लाको चाहिँ वेबसाइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ।
हेर्नुहोस्, एउटा कुरा, यो देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विभिन्न हामीले गरिराखेको राजनीतिक अभियान, नयाँ प्रयासहरू अब मर्ने छैन यो देशमा। आज अदालतको निर्णयले हामीलाई के सन्देश दियो भने तिमीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति लक्ष्य छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रोक्नेवाला छ।
सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ। त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिराखेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै त्यतिखेर पनि हामीले भनेको थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि सभा सदस्य भएर वा संसदीय समितिको सदस्य भएर मेरो आफ्नो पनि भूमिका छ। दलमा सबैजनाको आफ्नो भूमिका हुन्छ, यो फुटबल टिम जस्तो हो। तर क्याप्टेन हुँदा र नहुँदाखेरि फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, सञ्चार सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बहसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो,
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारले।
कुराको लेखाजोखा भइराखेको छ। यसलाई यसरी बुझौँ, राज्य
यो समयले देखाउँछ।
पार्टीको मान्छेले बोले जस्तो भइहाल्यो।
निर्मम हुन्छ, राज्य।